लेडिज एन्ड जेन्टलमेन, हामी आज देश आत्मनिर्भर र परनिर्भरको विषयमा हामी सामान्य गफगाफ गर्दैछौँ। सहर्ष स्वीकार दिनुहोला। कहीँनिर हामी बोलीमा कहीँ कतै हाम्रो दृष्टिकोणमा भुलचुक भएर विवादित वस्तुहरू आएमा आफै मिलाएर बुझिदिनु होला। र हामी यहाँनिर छौँ, हाम्रो साथमा हाम्रो अशोक अविरल राईजी पनि हुनुहुन्छ।
नमस्कार। सबै लाइक एन्ड कमेन्ट गरिदिनु होला, किनभनेदेखि सबैले हेरिदिनुहोस्। यो चाहिँ अब हाम्रो यो चिया गफ हो, त्यसले गर्दा।
आज यो देश आत्मनिर्भर र परनिर्भरको विषयमा चलिरहेछ नि नेताजी।
हजुर हजुर
बहस सबैभन्दा ठुलो यही हो। देश माडेको हातमा गयो र देशको पैसा विदेशमा गयो।
हजुर। होइन होइन होइन, त्यो माडेलाई पनि बिचरा दोष नदिउँ, अगाडि नै आएर नेपाली भइसक्यो कि, तर दुवैतिर घर भएकोले हामीले माडे भनेर भन्छौँ। उता पनि उसको घर छ, यता पनि छ, त्यो मात्रै समस्या हो। नभए यतै बस्नेदेखि उहाँहरू पनि नेपाली चाहिँ नेपाली नै हो। तर अब के गर्नु, माडे मात्र होइन, नेपालीहरूले पनि अहिले त धनधनीले पैसा बाहिर राख्न थाले, करप्सन गर्नेले। त्यसले गर्दा अहिले पैसाको क्राइसिस छ।
हजुर,
अनि त्यहाँदेखि नेपालमा पैसा हरायो। अब हेर्नुहोस् है, अनि खेती गर्नेले पैसा पाएन, पढ्नेले पैसा पाएन, अनि खानेले पैसा पाएन, लुगा लाउनु पाएन। त्यो कारण के रहेछ भने लोकतन्त्र होइन हाम्रा लिम्बुवानका नेताज्यू, लोकतन्त्र होइन, यो त के रहेछ भने पैसा जति करप्सन गर्ने ठुल्ठुला नेताहरूले धनीमनीले विदेशमा लगाएर राखेछन्, अनि पैसा त ब्याङ्कमा छैन।
लोकतन्त्र।
कुरो त्यसो रहेछ। अनि यो कृषि, हजुर
ल यसो गरौँ न नेताजी, के छ भन्दाखेरि मैले देखेको कुरा है, देश परनिर्भरमा गइसक्यो, देश आत्मनिर्भरमा छैन, शैक्षिक रूपमा पनि आत्मनिर्भर छैन, स्वास्थ्यको रूपमा पनि मेडिकल माफियाले तहस नहस बनाइसक्यो, आत्मनिर्भर छैन, तपाईँको सांस्कृतिक रूपमा पनि आत्मनिर्भर छैन, धार्मिक रूपमा पनि आत्मनिर्भर छैन, तपाईँको हरेक दृष्टिकोणले हेर्दाखेरि उत्पादनमा पनि आत्मनिर्भर छैन।
हजुर हजुर,
अब यो देशमा साँच्चै नै भन्यो भने अन्तरिम संविधानले आधारभूत आवश्यकता परिपूर्ति गरिदिने अथवा गर्नको निम्ति रोजगार सुनिश्चित गर्ने भनेर त हामीले नै लेख्या होला नि त नेताजी, के छ अब यो विषयमा नि पत्रकार साथीज्यू तपाईँले पनि यो कुरा बुझिदिनु होला है, किनभने तपाईँ पनि यो देशको अभिन्न अङ्ग हो।
हो हो, हजुर,
तपाईँहरूलाई युट्युबे अभिन्नै भनौँ न, अभिन्न भनेपछि त सबै अभिन्नै अङ्ग हो नि त।
चौथो अङ्ग, चौथो अङ्ग कहाँ युट्युब नभई अनि त्यहाँदेखि त्यो के अरे ठुल्ठुलो यी अपराधीहरूले घुसखोरीहरूले गरेको काम तपाईँहरू जस्तो पत्रकार नभए त हाम्रो नउतार्दैदेखि अनि त्यहाँदेखि कसले चाहिँ उतारिदिन्छ त?
ल एउटा कुरा यसो गरौँ न, होइन यहाँ त ठुल्ठुलो ठुल्ठुलो पत्रकारिता सङ्घ संस्थाहरू त सबै किनबेचमा गयो नि त नेताजी, समस्या।
सिधा सादा कुरा। जाओस् त्यो, किनभने जाओस्, जाने जान्छ, नजाने जाँदैन।
त्यसले गर्दा मलाई लाग्छ अहिलेको समय सान्दर्भिक विषयवस्तुमा वकालत गर्ने र त्यो जस्ताको त्यस्तै खबरहरू पुर्याइदिनेमा अभिन्न अङ्गको रूपमा युट्युबले नै गरे जस्तो लाग्छ है मलाई।
गुड, त्यही हो। त्यो मौरीको हुल जस्तो बेच्ने बेचिन्छ, नबेचिने मौरीको हुल जाने जाँदैछ, आउने आउँदैछ,
कहाँ हो कान्तिपुरले पनि यस्ता
खराब त जान्छन्।
समस्याहरूलाई जनता सामु नागरिक सामु पुर्याइदिएनन्, नागरिक समाचारहरूले पनि पुर्याइदिएनन्, गोर्खा पत्रिकाले पनि पुर्याइदिएनन्।
हजुर
ल अब सबै पत्रिकाहरू पत्रकारिताका साथीहरूले यी कुराहरू समस्याहरू वकालत गर्नु छोडे।
हजुर,
अब समस्या देखाइदिने र सम्बन्धित कला संस्कृतिलाई प्रवर्धन गर्ने र विभिन्न कुराहरूलाई देशको सम्पूर्ण कुराहरूलाई प्रवर्धन गर्ने मैले देखेको चाहिँ युट्युबै देखेँ है।
गुड। मलाई पनि त्यस्तै लाग्छ, किनभने अरू पत्रिका हेर्छन् हेर्दैनन् अलग हो। अहिले इन्फर्मेसन टेक्नोलोजी, विज्ञान र प्रविधिमा तपाईँको नेटको जमाना छ।
हो,
त्यसले गर्दा तपाईँको रेडियोको नै मान्छे सुन्नु छोडे, टिभी नै हेर्नु छोडे। अब हेर्नुहोस् है, अनि त्यहाँदेखि अर्को पत्रिकाको त कामै छैन। अहिले ठुल्ठुला पत्रकार पनि को पत्रिका हेर्छ, घडी पनि हेर्दैन, मोबाइलमा ठ्याक्क हेरेपछि नेटमा अनि यो मिडियामा।
त्यही त
त्यसले गर्दा युट्युब र अनलाइन पत्रिका सबैभन्दा ठुलो कुरो।
नेताज्यू एउटा कुरा नि, यो हाम्रो राणा शासन आए त्यसले पनि केही उपलब्धि भएन, त्यस पछाडि पञ्चायती प्रजातान्त्रिक व्यवस्था आए त्यसले पनि केही उपलब्धि भएन, तपाईँको बहुदल आयो, बहुदलले पनि केही उपलब्धि भएन, बहुदल पनि पो कहीँ कतै गलत हो कि भनेर राजतन्त्रै फालियो, राजतन्त्र फालियो, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले पनि खासै उपलब्धि भएन।
हजुर,
अब यो विश्वमा चलेका कुराहरू व्यवस्थापिकाको वकालत यही त हुन् नि।
हो हजुर
अब यो सबै खालका विधि र पद्धतिलाई प्रयोगात्मक रूपमा लाँदा पनि यो देशमा यत्रो प्राकृतिक स्रोत साधन र जनशक्तिको त हाम्रो धनी देश हो नि त।
हजुर हजुर।
जनशक्तिकै हिसाब गर्ने भने देशको जुन यो विश्वको जुनसुकै कन्ट्रीमा हाम्रो नेपाली नागरिक पुगेका छन् भनेपछि कति शक्तिशाली रहेछ त यो जनशक्तिको धनी मेहनती।
होइन, जनशक्ति पनि, जनशक्ति अनि मेहनती, अनि अर्को कुरा प्राकृतिक सौन्दर्यताको धनी, जलस्रोतको पनि धनी।
हो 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 हो।
त्यसले गर्दाखेरि यहाँको मैले भने नि त, यहाँको
तर यो यत्रो हुँदा हुँदै पनि नि मलाई लागेको के छ भन्दाखेरि परनिर्भर किन भयो त?
परनिर्भर अघि हामीले भनिसक्यौँ, पर म भन्छु होइन, हजुर,
ल भाइ, ल मैले जस्तो होइन, तपाईँ हाम्रो यो डिबेट हो कि हामी नेतृत्वहरू जब एक ठाउँमा आएर हामी यसरी डिबेट गर्दैनौँ नि तबसम्म केही पनि हुँदैन।
होइन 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 होइन, यो पख्नु न, यो मानसिकता तपाईँको कुरा मैले काटेँ।
अहिले मन्त्रालय एकैछिन होइन
यो मानसिकता जबसम्म हाम्रो चेन्ज हुँदैन नि मुलुकमा, तबसम्म त्यो खराबै हुन्छ। किन?
मानसिकताको त कुरै नगर्नुहोस् न। हेर्नु है, म त संस्थाहरू पनि तपाईँको एकीकृत रूपमा कहिले बसेर छलफल गर्दैनन् जस्तो लाग्छ। अब म त त्यो ठाउँमा छैन।
ए के होइन, त्यो बैठक बसेर चाहिँ के कुरा गर्छन् भन्नु त?
जस्तो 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 होइन, एउटा कुरा जस्तो अहिलेको यो प्रविधि, यो कृषिलाई अथवा यो तपाईँको देशलाई आत्मनिर्भर बनाउनुको निम्ति सबैको भूमिका होला नि त।
भत्ता पचाउने।
लगभग तपाईँको 19वटा मन्त्रालय छ नि, 19वटा मन्त्रालय, 21वटा मन्त्रालय छ नि, 21वटै मन्त्रालयहरू एक ठाउँमा बसेर सबै कुराको समस्याहरूलाई पहिचान गरेर त्यसको समाधानको बाटो खोली समृद्धिको निम्ति अगाडि बढ्नुपर्ने पहिलो नम्बर होला नि त। अनि मलाई त यस्तो लाग्छ कि कृषि मन्त्रालय र भूमि सुधार मन्त्रालय र वन मन्त्रालय कहिले सँगै बस्दैनन् जस्तो लाग्छ मलाई, र स्वास्थ्य मन्त्रालय कहिले सँगै बस्दैनन् जस्तो लाग्छ।
ए तर त्यो मैले भनिसकेँ अघि, मैले के भने त मानसिकता तपाईँको त्यो गर्ने नै होइन। यहाँ कृषि मन्त्रालयले कृषि गर्ने हो र? त्यो त भत्ता पचाउने ठाउँ हो त। कस्तो कुरा गर्नुभयो?
होइन
संसद सुन्नु न, संसद छ नि माथि,
होइन, त्यसैको लागि चाहिँ मान्छेले के अरे प्रत्येक नागरिकले भोटर्सहरूले चुनेर पठाएको हो नि त।
होइन?
भोटर्सहरूलाई सोद्धा त
तर संविधानकै कुरा हुन, संविधान बन्यो नि त,
भन्यो
कति थियो भन्नु त?
के को विषय?
के अरे संविधान सभाको चुनाव हो नि, संविधान बन्यो नि, त्यो संसदहरूलाई सोध्यो त, पास गर्यो त
ए अन्तरिम संविधानमा 62को कुरा,
अन्तरिम संविधान कुन 62 कुरा त्यो गर्दै गर्दैन। त्यो चाहिँ कस्तो भने एउटाले माथि गएर दुई चारजना बसेर मेकानिजममा यो गरौँ है भने ताली लाउने हो।
ए 63 62
अहिले टालटुले काम नहुने काम त्यो मानसिकतामा यो देशका नेताहरू डुबेको कारणले गर्दा। अब अहिले राष्ट्रपति छ नि त, राष्ट्रपति को भन्नु त? रामचन्द्र पौडेल, प्रधानमन्त्री
रामचन्द्रजी पुष्पजी
पुष्पकमल दाहाल। उहाँले यहाँ यो काम गर्नुपर्छ भनेर अहिले आफै अगाडि हर्क साङपाङ जस्तो खट्नुभयो भनेदेखि मान्छे ग्वारा र अरू लाग्छ लाग्दैन। देखाउनु पऱ्यो नि त नमुना, आइडिया हुनु पऱ्यो। त्यो मानसिकतामा यसो गरौँ भनेर डिजाइन गर्नु। अनि अमेरिकादेखि आएको चिज गुडुडु कुदेर किनिदिने, अनि त्यहाँदेखि कामै नगर्ने, अनि त्यहाँदेखि राम्रो खानु, मिठो गर्नु, गाडी चढ्नु, दुनियाँ ऐस आराम गर्नु, अनि तपाईँको चाहिँ को लागि विदेश जाने, विदेशी सामान चाहिने हगि, लु बन्द गरिदिउँ त यहाँ विदेशी सामान यहाँ बन्द गरिदिने।
होइन, परनिर्भरको हिसाबमा एउटा कुरा परनिर्भर होइन, ठिक छ।
सबभन्दा ठुलो कुरो यहाँ चाइनाको बोर्डर र इन्डियाको बोर्डरबाट कुनै सामान यहाँ पास हुनु नदिने, यहाँबाट गर्ने भन्ने नीति लाउँ त के हुँदो रहेछ?
ए यसो यसो होइन होइन यसो गरौँ न, होइन यसो गरौँ न, होइन अब पहिलो कुरा एउटा कुरा चाहिँ के छ भने नि,
त्यो तपाईँले हेडिङमै राखिदिनुहोस् कि इन्डियाबाट र चाइनाबाट कुनै सामान ल्याउनु नल्याउने भनेर त्यो हेडिङ राखिदिनुहोस् लु हाइलाइटमा, अशोक अविरल राईले बोल्यो लु। अनि यहाँको मान्छे काम गर्छ गर्दैन?
होइन लु ठिकै छ कि यसो यसो छ,
लुगा बन्छ कसैले, कसैले ढाका बन्छ, कसैले तपाईँको खन्छ, कसैले बाली लाउँछ, कसैले तपाईँको चाहिँ रडको काम गर्छ, कसैले उत्खनन गर्छ, फलाम खोज्छ, ताँबा खोज्छ, तपाईँको चाहिँ इलेक्ट्रिक मेसिनहरू बनाउँछ, तपाईँको महावीर पुनहरू जस्तो, तपाईँको पूर्ण लिम्बूहरू जस्तोले तपाईँको आविष्कार गर्नु थाल्छ, गाडी बनाउनु थाल्छ।
होइन नै
लु बन्द गरौँ ल, मान्छे चाहिँ ओहोरदोहोर गर्नु पाउने, कुनै सामान पनि पैठारी गर्ने, आयात नगर्ने, लु गरौँ, बन्द गरौँ, काम थालौँ ल।
लु मेरो एउटा कुरा होइन, यो 81 बन्दको विषय यसो गरौँ कि यसो यसो गरौँ, यसो गरौँ न।
अनि त्यो मानसिकता छ त यहाँको नेताहरूले?
होइन यो विषयमा नि सहज ढङ्गको हिसाबले गर्दाखेरि नेपाल सरकार भन्ने त संस्था हो नि, संस्था नै हो नि।
हो संस्था, हजुर
हामीले हरेक विषयवस्तुलाई समस्याहरूलाई समाधान गर्ने मुद्दा एजेन्डादेखि लिएर विषयवस्तुदेखि लिएर दृष्टिकोण, सिद्धान्त, मार्गदर्शन, नीति निर्देशन संस्थागत गरौँ है भनेर हामी कुदेको पनि धेरै भयो नि। अब कतिले चाहिँ अब जातीय मुक्तिको वकालत गर्दै जाँदा जातिवादी भयो है भन्ने आक्षेपहरू त लाउन स्वाभाविक हो मलाई है, हामीलाई, हामी सबैलाई त्यो हामी स्वाभाविक मान्छौँ, त्यो कुनै ठुलो कुरो होइन। त्यो बुझेर आक्षेप लाए नबुझेर आफ्नो ठाउँमा छ कि। तर एउटा कुरा, यदि नेपाल सरकार भन्ने संस्था हो भने सबै कुरा संस्थागत गरेर लान नसक्नु त्यो हाम्रो यो लोकतान्त्रिक व्यवस्थापनमा हाम्रो नागरिकहरूकै कमजोरी त होला। किनभने मत दिने त को हो भन्दाखेरि नागरिक हो, नेताको मात्रै दोष त छैन नि त।
हजुर,
नेतालाई मात्रै दोष दिनु पनि त नागरिकहरूले गलत होला नि त। जबकि भोट कसलाई दिनुपर्छ भन्ने नागरिकले नागरिकको हैसियतै थाहा छैन भने त्यसले गलत नेतृत्व चुन्नु त स्वाभाविक कुरा हो नि। यो त एउटा छ नि।
होइन होइन, त्यो चेतना त हुनै पर्यो।
अब मैले भने चाहिँ के भने, यदि सही भएको भए ल व्यवस्थापन जस्तोसुकै भयो त्यो आफ्नो ठाउँमा छ, जस्तोसुकै व्यवस्था होस्, चाहे राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र होइन, लोकतान्त्रिक गणतन्त्र जेसुकै भए पनि राज्यले कल कारखानाहरू स्थापित गर्न चाहँदाखेरि हुने कुरा जस्तो लाग्छ है मलाई।
होइन, मैले अघि भनिसकेँ, यहाँ बोर्डर बन्द गर्ने, त्यहाँदेखि खाडीको दौरा लाउने, बाँसको धागो बनाउने, केराको धागो बनाउने, अनि नरिवलको सोफा बनाउने, नरिवलको सुन्नु बन्दै गर्नुपर्छ।
होइन, त्यो पनि गरे होइन, होइन एकैछिन एकैछिन होइन नेताजी
बन्द गरेपछि के चाहिँ गर्दो रहेछ ल हेर्नुहोस्। हामी किन पेट्रोलको गाडीमा चढ्ने, हामी रिक्सा जे हामीले त्यो मानसिकतामा चाहिँ हामी जानुपर्छ।
एकैछिन एकैछिन।
हेर्नुहोस्, हामीले
जस्तो एउटा कुरा के रह्यो भने, जस्तो कि मानसिकतामा चेन्ज आउनको लागि नेपालको नागरिकहरूलाई समय लाग्छ, सबै नागरिकहरूले, सबै भोटर्सहरूले यो लोकतान्त्रिक पद्धतिको विधिले गर्दाखेरि। तर एउटा कुरो के हो भने, हिजो पनि यो चेतना भएका नागरिकहरू आफ्नो देशलाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने खालका नागरिकहरूले ब्याङ्क, वित्तीय सङ्घ संस्था लगायत तपाईँको कोअपरेटिभ कर्पोरेसन सङ्घ संस्थाहरूबाट ऋण लिए र त्यहाँनिर नभए पनि मिटर ब्याजमै ऋण लिएर भए पनि उहाँहरूले उत्पादनमा आत्मनिर्भर बनाउनको लागि लागे। तर ती व्यक्तिहरू देशमा दिनका दिन आत्महत्या गर्ने वातावरण बन्दैछ। यो राज्यले को गल्तीले हो कि अब उहाँहरूको गल्तीले हो भन्ने विषयवस्तुहरू वकालत भयो।
होइन होइन होइन,
अब सुन्नु है, अब आत्मनिर्भर बनाऊ भन्ने नागरिकहरू राज्यले रोजगारी त दिएका छैनन्। तपाईँ हाम्रा मास्टरका डकुमेन्ट त सबै च्यातेर फालिदिए हुन्छ, त्यो कुनै कामै छैन।
फाल्दै हुन्छ, फाल्दै हुन्छ,
होइन, बुर्जुवा शिक्षामा त यदि तपाईँ शिक्षक हुनुहुन्छ नि, यो बुर्जुवा शिक्षा हासिल गरेर तपाईँ शिक्षक हुनुहुन्छ भने त्यही बुर्जुवा शिक्षाकै डकुमेन्ट र त्यही बुर्जुवा शिक्षाकै विषयवस्तुलाई हजुरले हजारौँ विद्यार्थीलाई पढाउनुहुन्छ नि। त्यो पढाइ त त्यो विद्यार्थीले स्वत ढङ्गबाट हेर्ने भने सबै ग्रहण गर्नु खोज्छन् नि। त्यो स्वत सबै ग्रहण गर्यो भने त्यसले त आत्मनिर्भरलाई फेरि बाधा गर्छ। भनेपछि यहाँ त शिक्षकले पनि गलत प्रशिक्षण गर्नु पर्दो रहेछ नि त यो व्यवस्थापनमा त। भनेपछि शिक्षकले हजारौँ नागरिकलाई गलत शिक्षा प्रदान गरियो भने देश फेरि परनिर्भरमै जाँदो रहेछ।
तर कामै छैन। यहाँले कुरै बुझ्नु भएन। अब यहाँ चाहिँ एसियाको तेस्रो तपाईँको हस्पिटल हाम्रो धरानको बीपी हस्पिटल, त्यहाँ एमआरआई छैन भन्दा लाज हुँदैन, सिटी स्क्यान छैन भन्दा। अनि यहाँ चाहिँ सिटी स्क्यान एमआरआई किन्नु नसक्ने, अनि त्यहाँदेखि आफू चाहिँ हस्पिटल चाहिँ जानु पऱ्यो भने बेलायत जाने यहाँका नेताका छोराछोरी नेताहरू। अनि त्यस्तो मानसिकताले यहाँ बन्छ त के भन्नुभएको? कहीँको पनि लुगा नलाउने, कहीँको पनि सामान नल्याउने, रोकेर यहाँ आफै गर्ने, ल सकिन्छ, मरिँदैन।
मेरो भनाइ चाहिँ
पहिला अगाडिको जुगमा तपाईँको चाहिँ अब आज म भन्दैछु 100 वर्ष अगाडिको कुरा म ल्याउँछु।
होइन, मैले त्यो कुरा बुझेँ कि
100 वर्ष अगाडि हुन त म पनि पछिको, तर मेरो बाले त मलाई भन्नुभयो नि त, बाउले बाजेले, हामी खुट्टाले हिँड्दा पनि बाँचेकै थियौँ त, खाँडीको दौरा लाउँदा बाँचेकै थियौँ त, किन ऋणमा पर्नु सबै सामान? हामीले यहाँको गर्दा हुँदैन? यहाँ बनाउने नि, प्लास्टिकको भाँडा बनाउने, रबर खेती गर्ने, अनि पैसा जति चाहिँ उहाँ, अनि आफ्नो
अब स्वास्थ्यको कुरा गर्नुभयो कि स्वास्थ्य र उत्पादनको कुरा गर्नुभयो,
करप्सन गरेको पैसा विदेशमा, अनि उतै घर पनि किन्ने हगि, अनि लाज पनि हुँदैन, दुई दुईवटा नागरिकता बनाएर।
ठिक छ ठिक छ। होइन, यी खालका नेतृत्वहरूको त हामीले कटाक्ष रूपमा निन्दा प्रकट गरेकै हो, निन्दानीय कुरा हो, यो विषयवस्तु हाम्रो मुद्दा हो। हजुरले पनि त्यो भन्दै आउनु भएको छ, मैले पनि त्यो कुरा वकालत गर्दै त्यसको घोर प्रतिकार गरेकै छु। तर पनि अब स्वास्थ्यको कुरा गर्नुभयो नि हजुरले, हाम्रो वैदिक सनातनदेखि रूपमा विभिन्न आयुर्वेदिक ढङ्गबाट गरिआएका जुन स्वास्थ्यको विधि छ, त्यो विधिलाई किन हामीले चटक्कै छोड्यौँ त? भनेको अर्थ जति पनि अहिले नेपाली भाषाबाट बोल्ने हो भने वैद्य भन्थ्यौँ नि हामी, वैदिक सनातनी वैद्य रूपमा चाहिँ तपाईँको विभिन्न रोगहरू, हातखुट्टा भाँचिएकोहरूदेखि लिएर विभिन्न कुराहरू, सर्पले टोकेकालाई विष झार्नेदेखि लिएर मोतीबिन्दु लागेको, यो विविध विषयवस्तु छ नि, यो यथार्थ पनि हो नि। यो यथार्थ हुँदा मलाई पनि धेरै जडीबुटीहरूको ज्ञान छ। मलाई सर्पले टोक्यो भने त्यसलाई कसरी विष झार्ने, तपाईँलाई कपट लाग्यो अथवा पहेँले लाग्यो भने त्यसलाई कसरी निको पार्ने, कालो जन्डिस लाग्यो भने कसरी निको पार्ने, आँखामा समस्या आयो कसरी निको पार्ने, दाँतमा समस्या आयो कसरी निको पार्ने, हात खुट्टा भाँचिँदाखेरि कसरी होइन जोड्ने, यिनीहरू कुराहरू मलाई थाहा छ। स्किन सम्बन्धीको कुराहरू, विविध कुराहरू थाहा छ। ग्यास्ट्रिक लाग्दा के गर्नुपर्ने यो मलाई पनि ज्ञान छ। तर मेडिकल माफियासँगको कुरा, रुगाखोकी लाग्दा के गर्ने, यो विविध ज्ञान मसँग पनि छ। तर यत्रो प्राकृतिक स्रोत साधनहरू हामीसँग छ नि, अर्बौँको स्रोत साधन छ। तेह्रथुम जिल्लामा मात्रै लगभग लगभग मैले काउन्ट त गरेको छुइनँ, तर पनि जुन क्षेत्रफलको हैसियतले मैले मापदण्ड अनुसार अध्ययन गर्दा है लगभग 2 अर्बदेखि 2.5 अर्बसम्मको जडीबुटीहरू प्रत्येक वर्ष खोलामा बगेका छन्। प्रत्येक वर्ष कि त माटामा बगे पुरिएका छन्, माटो बनेर गएका छन्। यसको पहिचान गरेर मेडिकल माफियाहरूलाई चर्लक्कै हटाएर आत्मनिर्भर बनाउन किन सकिएन त? यो विषयमा नागरिकहरूको के मनोविज्ञान बुझ्नुभयो? नेतृत्वको कुरा छोडिदिउँ है, व्यवस्थापिकाले समस्या ल्याए त्यो अन्तर्गत हाम्रो मानसिकता गयो, त्यो आफ्नो ठाउँमा छ।
होइन होइन, सब छैन,
तर नागरिकहरूमा त्यो चेतना किन आएन?
होइन होइन, यहाँ चाहिँ कस्तो भने एउटा सिस्टम र मानसिकता, मैले नेताको मात्र नमस्कार,
नमस्कार है, नमस्कार हजुर। नमस्कार।
मानसिकता नेताको मात्र नभएर तपाईँको जनतामा पनि अहिले कर्मचारीमा पनि ठुल्ठुलो बुद्धिजीवीहरूमा पनि कस्तो आइदियो भन्नुहुन्छ भनेदेखि
हजुर,
क्यामेरा त दामी हाल्दो रहेछ।
मानसिकता चाहिँ कस्तो भने यहाँ चाहिँ भ्रष्टाचार गर्नुपर्ने सिकायो क्या गुरुले, अनि त्यहाँदेखि काम गर्नु नहुने, अनि त्यहाँदेखि अर्थ गरेर खाने, त्यसको अहिले चाहिँ बदलामा के उपज भयो भने दुनियाँमा तपाईँको चाहिँ संसारभरि नेपालीहरूले लेबर गर्नु जानुपर्ने। अमेरिका गए पनि त्यो त्यही रहेछ, अस्ट्रेलिया गए पनि त्यही रहेछ, दक्षिण कोरिया गए पनि उहाँ गएर तपाईँको काम गर्नुपर्ने। त्यो काम चाहिँ यहाँ गरेर के हुने?
लु यो ठिक छ।
यो डाँडा फुटाउँदा के हुने?
ल एउटा कुरा भने मैले माने, हजुरले भन्नुको राय मैले बुझेँ कि म फेरि एउटा कुरा गरेँ है नेताज्यू।
त्यो यो खोला अहिले थुनौँ त अहिले लु भन्नु त, यहाँ विकास गरौँ भनेर हजुर।
मैले पटक पटक भन्दैछु, हामी नेतृत्व गर्न चाहेर भएका वस्तु अभियन्ताहरू एक ठाउँमा कहिले पनि बस्न सकेनौँ र समस्या आयो नि।
अब बसौँ, अब यो नाम टिपेर कतिजना बसौँ लु, 100जना जति अभियन्ता मैले चाहिँ नाम टिपेको छु।
अब बसौँ, यसरी नै गफगाफ गरौँ। तर एउटा कुरा, अब एउटा कुरा होइन ठिक छ, एउटा कुरा के छ भन्दा यत्रो तपाईँको मेडिकल सम्बन्धीको हाम्रो प्राकृतिक स्वास्थ्य, प्राकृतिक ढङ्गबाट प्राकृतिक रूपमा स्वास्थ्यमा समस्या आएका विषयवस्तुलाई समाधान गर्ने हामीसँग क्षमता भएका जडीबुटीहरू छन्, वातावरण तथा स्रोत साधनहरू छन्, विधि छन्। यो पनि एउटा विधि हो। त्यो विधि सुन्नु न, होइन होइन होइन, एउटा कुरा मैले एउटा कुरा गरेँ, त्यो विधि रहँदा त्यत्रो विधिलाई सरसर नागरिकले एक्सेप्ट गर्नु सकेन।
तारे फेरि यहाँले कुरै बुझ्नु भएन।
त्यो कारण के हो भन्दाखेरि हाम्रो यो विषयवस्तुलाई पारदर्शी भएन, होइन? अब मैले एउटालाई ग्यास्ट्रिक भयो, एकैछिन है
यहाँ जडीबुटी हजारौँ किसिमको लाखौँ किसिमको छ खाने।
सुन्नु न, सुन्नु
अब त्यो गर्दै गर्दैन कि आफ्नो नगर्ने, अर्काकोमा गएर होइन, आफ्नो काम नगर्ने अर्काको नोकर गर्ने नेपालीको मानसिकता
एकैछिन एकैछिन एकैछिन, जस्तो जडीबुटीको कुरा छ है, एकैछिन होइन, त्यो मानसिकतालाई यसो भने मैले के भने जस्तो मलाई थाहा छ सूर्यको मोडा पृथ्वी कुन मोडामा घुम्या छ र यो भूभाग कुन मोडामा छ, सूर्यको किरण तपाईँको पूर्व मोडा हो कि पश्चिम मोडा, दक्षिण उत्तर दक्षिण, यो विषयवस्तु छ कि यो मोडामा कुन माटो, कुन क्वालिटीको, कुन सोइल स्ट्रक्चर, सोइल प्रोफाइल र सोइल तपाईँको टेक्स्चरको हिसाबले जडीबुटी उत्पादन हुन्छ।
बुझ्नु, आफ्नो गर्दै नगर्ने।
अब त्यसको खनन विधि एकैछिन, होइन होइन होइन, मैले भन्दैछु त यो र त्यो विधि हुन्छ र टेक्स्चर, सोइल टेक्स्चर अनुरूप जडीबुटीले त्यहाँनिर माइक्रोन्युट्रिक न्युट्रिसनहरू उत्पादन गर्ने, मलिकुल्स उत्पादन गर्ने गर्छ।
त्यो त अनुसन्धानको कुरापट्टि गयो फेरि।
र त्यो विधिलाई प्रत्यक्ष रूपमा लागू गर्ने त्यसको उत्खनन पनि विधि छ है। उत्खनन गर्दा फलामजन्य वस्तुले, धातुजन्य वस्तुले उत्खनन गर्नु भएन है।
कहाँ फलाम मात्रै, हिरा पनि छ यहाँ, तपाईँको रुबी छ, ताँबा छ, सिल्भर छ, चाँदी छ, सुन छ, सबै छ नि यहाँ।
हो, होइन, एउटा कुरा भएन। हो, त्यो कुरा चाहिँ राज्यले यो त्यो होइन, एउटा कुरा हजुरले बुझ्नु भएन।
हजुर।
त्यो विधि पद्धति सबै प्रमुख हुँदा पनि एउटा मेरो नजिकैको साथीलाई ग्यास्ट्रिक भयो। यो ग्यास्ट्रिकको दबाई यो बार, यो तिथि, यो गते, यो मिति, यो बारमा, यो समयमा टिपेर यो वस्तुलाई यति मात्रामा खानुस् या प्रयोग गर्नुहोस् भनेर भन्दा उहाँले गर्नु भएन। किन भन्दाखेरि म चाहिँ तपाईँको एलोपेथिक ढङ्गबाटै उपचार गर्छु, तपाईँको रासायनिक पद्धतिबाटै म उपचार गर्छु, हस्पिटलै जान्छु भन्नुभयो। जानु हुँदैन, साइड इफेक्ट गर्छ मैले भने। तर पनि त्यो तपाईँले विश्वास कसरी देखाउनुहुन्छ त भन्नु। मैले आजसम्म मलाई ग्यास्ट्रिक लाग्दा मलाई यो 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 समस्याहरू आउँदा म यसरी नै प्रयोग गरेको छु मैले भने, र पनि विश्वास गर्ने माताहत भएन। अनि किन माताहत भएन भन्दा यो राज्यले त्यस्ता माइक्रो लेभलबाट सूक्ष्म रूपबाट सूक्ष्म तरिकामा स्टडी गरेन।
ए बाबा, म भन्दैछु त यहाँलाई, म हजुर
एकैछिन है, यो गरेको भए स्वास्थ्यको रूपमा देश आत्मनिर्भर हुन्थ्यो नि।
हुन्थ्यो,
मेडिकल माफियाको रूपमा अरबौँ पैसाहरू रकमहरू विदेशमा जानु पर्थेन। अब स्वास्थ्यको रूपमा आत्मनिर्भर राज्यबाट ती त्यस्ता चिजहरू, आयुर्वेदिक चिजहरूलाई माइक्रो लेभलबाट स्टडी गर्नु नसक्नु नै मेडिकल तपाईँको उपनिवेशमा गयो, परनिर्भर भइयो। कृषिमा त्यस्तै, उद्योगमा त्यस्तै, उत्पादनमा त्यस्तै, शिक्षामा त्यस्तै, यातायातमा त्यस्तै, संसारमा त्यस्तै, हरेक विषयवस्तुमा परनिर्भर छ। अब यो परनिर्भरको बाटो जनताले नै सोच्नुपर्ने हो।
त्याग्नुपर्छ यो।
तर जनताहरू आत्मा के अरे निजी स्वार्थको कारणले सबै नागरिकहरू अस्तव्यस्त छन्।
होइन, एउटा कुरा म भनौँ, लु म भनिहाल्छु, किनभने यहाँ प्रधानमन्त्री, मन्त्रीहरू, ठुला हाकिम, पुलिसका हाकिमहरू, न्यायाधीशदेखि लिएर जति धनी मनीको छोराछोरी गएको छ नि विदेश, तिनीहरूले के यत्रो नाक फुल्याउनु? म त गएर आएको नि त। तपाईँको त्यहाँ गएर हाकिम हुनु पठाएको हो रहेछ त। हो, उनीहरूको चाहिँ त्यो गलत मानसिकताकोले लेबर गर्नु गएको, झाडु लाउनु त्यो विश्वभरि, अनि त्यो बनाउने आफ्नो छोराछोरीलाई, अनि ठुलो कुरा गर्ने।
विदेशको एउटा कुरा आयो कि एउटा कुरा गरेँ अब यो होइन, एउटा कुरा
हेर्नु होइन, छोराछोरीलाई सबै झाडु लाउनु पर्छ, पढ्नु गयो भन्नु।
अशोक सर, एउटा कुरा क्या, एउटा समस्या एउटा आउनु आँटिया छ है, यो धेरै वर्ष लाग्दैन है।
हजुर हजुर हजुर,
विज्ञान र प्रविधिको कारणले अब ती जनशक्तिहरू पनि विदेशिनु पर्ने समय हट्दैछ।
विदेशमै बस्नु थाल्यो झुप्रा झुप।
हेर्नुहोस् है, होइन एउटा कुरा
फेरि यता सुन्नुहोस् है, कति मजा हुँदो रहेछ भने विदेशमा अलिक थोरै म कस्तो हुँदो रहेछ भने उनीहरूलाई त एउटा त्यो अमेरिकाको टेक्सस कस्तो छ भन्नु त, लाइन लाएर चाहिँ तपाईँको एउटा झुप्रा घर बनाइदिएको छ।
हजुरले अलिकति चाँडो बुझिदिनु भयो क्या।
हङकङको पनि त्यस्तै रहेछ, अस्ट्रेलियाको त्यस्तै। हेर्नुहोस्, कि त गएर झाडु लाउनु पर्ने, अनि धनी मनीको छोरा चाहिँ उहाँ गयो पढ्ने भनेर भनेको त त्यो मानसिकताले गर्दा विदेश जाने, अनि यहाँ के अरे उत्पादन नगर्ने, अनि भरे त यहाँ ठुलो ठुलो कुरा गरौँ, पैसा त डलर अलिकति आउँछ नै, हेर्नु बेसी नै हुन्छ, तर काम त के रहेछ भने टोयलेट सफा गर्ने अनि झाडु लाउने, अनि त्यस्तो कुरा गरेर हुन्छ। अनि गिभ एन्ड केयर भनेको के हो होइन, गिभ एन्ड केयर।
होइन, अहिले मिडियामा त्यो नल्याउँ कि यो आफ्नै देशको बेइज्जत हुन्छ। होइन होइन
बिजत त गर्छु म, किनभनेदेखि म
सत्य कुरा हो नि त होइन नेताजी?
आफ्नै होइन एउटा
त गरेर आएको नि त, म त
त्यही त सत्य कुरालाई त ल्याउनु पऱ्यो नि त अगाडि होइन।
अब ठिक छ, अब आफ्नै राज्यको बेइज्जत हुन्छ कि त्यतातिर नजाउँ।
अस्ट्रेलिया बसेर आएको। अब अरूले भए त त्यो नदेखेको कुरा गर्थ्यो है, म त बसेर आएको नि त।
अनि आफ्नै आफ्नै राज्यको इज्जत चाहिँ कति दिन बचाउने भन्ने
मेरो फेसबुकमा
होइन,
कुरो क्या।
प्रोफाइलमा हेर्नु न, मेरो
अनि अनि
एउटा कुरा क्या, होइन ठिक छ ठिक छ,
सिडनीको छ, मेरो हाइडे पार्कको।
अनि अर्को कुरा है नेताजी होइन,
होइन
हजुर हजुर
यो विदेशको कुरा आइसक्दाखेरि होइन, विदेश जाने प्रक्रियाहरूलाई चाहिँ अझै राम्रो प्रक्रियागत रूपमा चाहिँ होइन नेपाल सरकारले मिलाइदियोस् जस्तो लाग्छ क्या।
हजुर हजुर, होइन, हुँदैन हुँदैन
लु एकैछिन ठिक छ, होइन
किनभने यहाँ सुन्नु न, किनभने होइन हाम्रो देश त अब हाम्रो देशमा हेर्ने भने सम्भावना केही पनि रहेन होइन।
हुँदैन।
अब कृषि प्रधान देश भनेर संविधानमा लेखिदियो होइन, कृषि गरिन्छ।
अनि आफ्नो अनि कमिसन खाऊ।
अघि तपाईँले भन्नुभयो जस्तै के अरे एउटै चिजमा आत्मनिर्भर नहुने गरी होइन, कि त कृषि प्रधान देश भने एउटा न एउटा चिजले चाहिँ आत्मनिर्भर हुनु पऱ्यो नि त होइन आफ्नो देश। कि एउटा तपाईँहरू दुईजना वरिष्ठ नेताहरूलाई म सोध्न चाहन्छु आज, कुन चाहिँ चिजले चाहिँ कृषिजन्य उत्पादनले चाहिँ नेपालमा चाहिँ अहिलेसम्म नेपालको मार्केटमा चाहिँ बाह्रै मास पाइएको छ? यो एउटा मात्रै फलफुलको नाम तपाईँहरू यहाँ भन्नुहोस्
यसो गरौँ न,
होइन, यो चिज चाहिँ भन्नुहोस् न ठ्याक्कै
अब यस्तो
म बोलिदिन्छु।
दुईजना नेताहरूले।
होइन, यो कृषिजन्य चाहिँ यो उनीहरूको डिजाइनले देशको नेताहरूको डिजाइनले र कृषकको डिजाइनले होइन, तर आफै त्यो बाह्रै मास फल्ने हुनाले केराले चाहिँ मार्केट लिएको छ हेर्नुहोस् 24 घन्टा।
होइन म
नभए त्यो मेकानिजम कसैले गर्नु सकेको छैन, किनभने न बजार छ,
होइन, केराले लिएको छ भने इन्डियाबाट किन केरा आउँछ यहाँ?
आउँछ नि यहाँ
यसो गरौँ,
होइन, इन्डियाबाट किन केरा आउँछ?
उत्पादनै गर्दैन, यहाँ उत्पादनलाई प्रोत्साहन दिएको छैन।
यो विषयमा नि
मैले भने नि त अनुदान दियो, आफ्नो मान्छेलाई एउटा केरा थपक्क रोप्यो नि, अनि त्यहाँदेखि त्यसको चाहिँ अनुदान पायो आफ्नो मान्छे, अनि आधी खायो अनुदान। अनि जसको केरा बगान छ नि मधेसतिर, त्यसको चाहिँ बिचरा थाहै छैन, एउटा धोती लाएर डुलिन्छ।
होइन, यो विषयमा यसो गरौँ न अशोकजी, यसो गरौँ कि यो विषयमा नि
ल हेर्नु। अनि हजुर हजुर, त्यसले गर्दाखेरि सबै भत्ताभुङ्ग।
म बोलिदिन्छु।
यहाँको तपाईँको मानसिकता छैन क्या, कृषि गरौँ, यहाँ आत्मनिर्भर बनाऊँ, विकास गरौँ, फ्याक्ट्री खोलौँ, अनि विदेश बन्द गरेर काम चलाउँ भन्ने मानसिकता छैन।
होइन, यो यसो गरौँ,
नेताहरूको त के गर्छ, ठुलो मान्छे भएर त झाडु लाउनु भयो, विदेशतिर पठाउँछ। अब गर्नु के, उयो अगाडि
यसो गरौँ, यो
आफ्नो छोराछोरी होइन,
आफ्नो छोराछोरी अनि ठुलो कुरा गर्छ।
विषयलाई म चटक्कै भनिदिन्छु कि पहिलो कुरो हामीलाई वरिष्ठ नेता त भनिदिनु भयो, तर हामी त्यो व्यवस्थापनमा अहिलेसम्म हाम्रो एक इन्ची पनि भूमिका निर्वाह छैन।
उहाँको विषयलाई एकछिन।
किन छैन भन्दाखेरि हामीलाई कृषि क्षेत्रमा यो विषयमा प्रतिनिधि हुनुहोस्, यो विषयलाई तपाईँले सम्हाल्नुहोस् भनेर कसले पठाए? जनताले पठाएछन्? छैन नि। हामीलाई कृषि मन्त्रालयमा यो विषयमा तपाईँ हुनुहोस् है भनेर पठाए? पठाएनन् नि।
पठायो
त्यसले गर्दाखेरि जो सम्बन्धित निकायमा बसेका छ त्यही सम्बन्धित निकायको मान्छेहरूलाई अथवा त्यही प्रतिनिधि अब सरकारवालाहरूलाई यो प्रश्न गर्नुहोला। पहिलो कुरो कुन आधारमा होइन ए बाबा, हामीले त समस्याको समाधान गर्ने कुरा हो नि त, होइन नि, हामीले त समस्याको समाधान गर्ने बाटो हामी खोज्ने हो कि हामी समस्याको बाटो खोज्ने हो।
होइन, ठिकै छ, हामी पनि एउटा बौद्धिक वर्ग हो, एउटा राजनीति गर्ने हो होइन, हामीले उत्तर दिनुपर्छ नि, त्यसो होइन। खोज्ने
हामीले किन भएन, के कारणले भएन भनेर हामी समस्याको बाटो खोज्दै नै छौँ। त्यो हाम्रो प्रक्रियागत ढङ्गबाट जाँदै नै छ। यसको समाधानको बाटोहरू पनि हामीले सुनिश्चित गरेका छौँ। मललाई कसरी आत्मनिर्भर बनाउनुपर्छ भन्ने हामीले निर्माण गरिसकेका छौँ है। फर्टिलाइजरलाई उत्पादकत्व कसरी बढाउने र कसरी व्यवस्थापन गर्ने सबै कुराहरू अन्तिममा राजनीतिमा छ। राजनीतिको कारणले गर्दाखेरि यस व्यवस्थापनको कारणले गर्दा डामाडोल भएको त्यो कुरा अहिले मैले यति नै भनिदिएँ। तर एउटा हाम्रो नि गफले निरन्तरता पाओस्। अब विज्ञान र प्रविधिको कारणले नेपाली नागरिकहरू विदेशी जाने समय रोकिँदैछ। विज्ञान र प्रविधिको कारणले हजारजना मानिसले अथवा लेबरले गर्ने काम एउटा मेसिनले हजारजना मान्छेले है एक दिनमा गर्ने काम एउटा मेसिनले एक घन्टामा गरिदिएछ भनेपछि कहिलेसम्म हाम्रो नागरिकहरू विदेशी नै हो? विदेश जाने सम्भावना कहिलेसम्म छ र रेमिट्यान्स भित्र्याउने कहिलेसम्म हो?
ए तर कस्तो, म त झन् त्यो कुरालाई त म मान्दै मान्दिनँ, किनभने तपाईँ रोकिँदैछ भनेर भनिराख्नु भएको छ कि तपाईँको यहाँ त मानव बेचबिखन गर्ने, नेपालीलाई भुटानी शरणार्थी बनाउने यहाँको राज्य सत्ता, मन्त्री, प्रधानमन्त्री, त्यहाँदेखि प्रधानमन्त्रीको श्रीमती, अनि त्यहाँदेखि लिएर तपाईँको चाहिँ गृहमन्त्री, अनि गृहमन्त्रीको चाहिँ सचिव, यस्ता यस्ता।
यो विषय
अनि अब अहिले झन् युक्रेनमा झन् कसरी पुर्यायो होला? कसले स्वीकृति दियो? श्रम स्वीकृति कसले दियो युक्रेनको युद्धमा पठाउने रसियाको सेना बनाएर? त्यहाँसम्म तपाईँको चाहिँ यिनीहरूको चाहिँ भित्र च्यानलहरू क्या। अनि के भन्ने, इन्डियामा पो एउटा हामी केटाकेटी हुँदाखेरि जोगमुनीतिर घुम्न जान्थ्यौँ, हिरुवा डाका भन्ने थियो क्या जोगमुनीमा, त्योदेखि थरर कामले कि हिरुवा डाकै हो त यो देशको नेताहरू। अनि त्यहाँदेखि त्यो उसले चाहिँ जे भन्यो त्यही हुनुपर्ने। अनि यहाँ चाहिँ त्यत्रो लुकाएर सुनकाण्ड भयो, अनि उहाँ युक्रेन कसरी कुन च्यानलले पठायो? तपाईँ हामी सक्छौँ युक्रेन यहाँको मान्छेलाई श्रम स्वीकृति कति दिन लाएर अनि मर्छु भनेर यहाँको मान्छे गएर उहाँ हेर्नु त, अब उहाँ खोटाङको राई नै मऱ्यो एउटा, अब हेर्नुहोस् है।
अनि सुन्नु न, यत्रो समस्या होइन नेताजी, सुन्नुहोस् है, होइन एउटा नेताजी, यो समय सान्दर्भिक कुरा हो कि यो पनि विचाराधीन कुराहरू र यो एकदमै सूक्ष्म लेभलबाट यसलाई विचार गर्नै पर्ने कुरा हो। यो आफ्नो ठाउँमा छ। एउटा कुरा मैले के गरेँ भने यो विषयमा नि तेह्रथुम जिल्लाको नागरिकहरूलाई कति सचेत छन् त भन्ने विषयले सोसियल रिसर्च मैले गरेको छु। यो हिसाबमा राजनीतिक सचेतना नहुनु अथवा पोलिटिक्स अवेरनेस नहुनु सबैभन्दा ठुलो यो लोकतान्त्रिक व्यवस्थापनको गल्ती देखिन्छ है। यो व्यवस्थापनमा सबै नागरिकहरूले भोट मतदान गर्न सक्ने, चुनावमा मतदान गर्न सक्ने मानिसहरूले उहाँहरूमा राजनीतिक सचेतना नहुनु सबैभन्दा गल्ती देखिन्छ।
त्यो त नम्बर वानमा भइगयो, त्यो नम्बर वानमा भइगयो।
अब एउटा सुनसरी जिल्लाको तपाईँ नेतृत्व हुनुहुन्छ,
हजुर,
के यस्तै समस्या सुनसरीमा पनि छ त? यो सुनसरी त तपाईँको भन्ने नै हो भनेदेखि समता र समृद्धिको कुरामा त सबैभन्दा अगाडि स्थापित हुँदै गएको र शिक्षा स्वास्थ्यलाई सबैभन्दा अगाडि सारेको र व्यवस्थापनमा सुव्यवस्थापन अथवा तपाईँको चाहिँ होइन सुशासनमा अगाडि बढेको जिल्ला हो। अब यहाँ कतिको समस्या छ यो
होइन होइन, अहिले चाहिँ यो कस्तो भयो भन्नुहुन्छ भने अहिले शिक्षित हुँदै गरेको छ, अहिले सचेत पनि छ धरान होइन। अहिले अब यो स्वतन्त्र नागरिक, स्वतन्त्र उम्मेदवारलाई जब भोट जिताए अलिकति राजनीतिक चेतना रहेछ भन्ने कुरा चाहिँ अलिकति त्यहाँ क्याडर्स भएर पनि अरूलाई मत दिए, अनि त्यो एउटा ठिकै छ। तर अर्को कुरा चाहिँ के भने यहाँको स्थानीयमा अनि स्थानीय सरकारमा विकासको कुरा गर्दा चाहिँ यहाँ आफै दुःख गर्दै विदेशमा कुल्ली गर्दै आएका मान्छेहरूले आफै एकीकृत कर प्रणाली अन्तर्गत यहाँको बाटोहरू तपाईँको विकास भएको हो।
स्थानीयमा, होइन स्थानीय सरकारमा? लु यहाँको अलिक चेतना रहेछ।
अब थोरै चेतना।
ल एउटा प्रतिनिधि सभामा कस्तो चेतना भएकाले कस्तो नेतृत्वलाई जिम्मा दिए त?
अनि अर्को कुरा चाहिँ कस्तो भने होइन होइन प्रतिनिधि सभामा अब बाहिरको अब अशोक राईलाई नै मेरै नाम गरेकोलाई दिए, तर पनि अब अझै पनि त्यो मतदान हेर्दाखेरि अब हाम्रो पनि भोट नराम्रो चाहिँ आएको होइन होइन, झन्झनै अब अगाडि नै ल्याउनु खोजेको जस्तो देखिन्छ होइन आफै पनि।
हाम्रो अशोकजी होइन त? हजुर, हजुरले आफै पनि, हजुर पनि प्रतिनिधि सभाको कि प्रदेश सभाको?
हजुर,
हजुर, ए हजुर,
प्रतिनिधि सभाको म वरिष्ठ अर्को अशोक राईकै म प्रतिद्वन्द्वी हो, अशोक म राई त्यो सरिन होइन, हामी नै हो।
ए हजुर।
र त्यो कुरा चाहिँ त्यो हो। तर पनि अहिले यहाँको मानसिकतामा अझै रोक गर्नुको लागि चाहिँ यहाँको विकास गर्नुको लागि सबै एकदम जो अगाडि जान्छ नि राज्यको मुलुकको त्यो नै लिडिङ गरेपछि राम्रो हुन्छ। जस्तै अब हर्क साङपाङले आफै मेयर भएर लु हिँड भनेपछि त सबै हिँडे।
अब मेरो कथा सुनाइदिन्छु है, हजुरको भन्दा मेरो अलि रोचक छ, एकछिन पख्नु है।
अब यहाँको प्रधानमन्त्री र राष्ट्रपतिले नै लु। हजुर हजुर हजुर
मैले लोकतान्त्रिक समाजवादी पार्टी नेपालको तर्फबाट समानुपातिक प्रदेश सभा सदस्यको निर्वाचनमा टिकट लिई गरी म गएँ।
हजुर, यसपटक उठ्नु पनि भएको थियो।
यसपटकको कुरा म पनि प्रदेश सभाको सदस्यमा म पनि एउटा क्यान्डिडेट हुँ, तेह्रथुम होइन 1 नम्बर प्रदेशभरिबाट म प्रदेश सभाको समानुपातिक भने भनौँ न।
ए कहाँबाट यो? ए
अनि त्यसले गर्दाखेरि हो म पनि उम्मेदवारै हो, यङ एन्ड एनर्जेटिक पर्सन।
ए त्यसो समानुपातिकको उम्मेदवार हुनुहुँदो रहेछ भनौँ न। तर त्यसरी त्यो पनि भन्नु पऱ्यो नि, तपाईँ कहिले त म समानुपातिको उम्मेदवार भन्नुहुन्न, त्यो अलि आफूले आफूलाई भन्नु पनि पऱ्यो।
अब सुन्नु है, होइन ठिक छ, यसो यसो। अनि मैले होइन मेरो जिल्लाको त कुरै छोडिदिउँ कि मेरै पालिकामा सबै जुवाडेलाई मात्रै प्रतिनिधि बनाएछन्। अब पालिका अध्यक्ष पनि जुवाडे नै हुन्, वडा अध्यक्षहरू पनि जुवाडे नै छन्। अब म त फेरि अरू जस्तो होइन, भोलि कसैले केही पो गाली गर्छ कि भने म त डढ छेरुवा त्यस्तो मान्छे होइन, म यथार्थवादी हो है। अब साहित्यमा यथार्थवादी भनेपछि बुझ्नुभयो होला।
बुझिहाल्छु, म पनि कविता पनि लेखेको छु, मैले बुकहरू नै लेखेको छु।
अब म यथार्थवादी मान्छे। अब प्रत्येक वडामा एकजना बाहेक सबै तपाईँको जुवाडे मात्रै छ। अब जुवाडेलाई जिम्मा दिएको छ मेरो आठराई गाउँपालिका, हामी हाम्रै नेतृत्व हो, मेरै पनि नेतृत्व हुनुहुन्छ उहाँ। अब सबै जुवाडेले जितेको आठराई पालिका कस्तो बनाउला भन्ने अब कता कता शङ्का पनि लाग्छ, कता कता उत्साह पनि लाग्छ, कता कता केही केही न के हो के हो जस्तो लाग्छ। अब हेरौँला कार्यकालभरिमा के होला भन्ने। अब त्यतातिर नजाउँ। अब मेरो निर्वाचनको एउटा मेरो अनुभव सुनाउँछु है। अब मेरो जिल्लामा यो ग्लोबल भिलेज जुन एउटा मोबाइलमा सबै कुरा देखिने समय हो। म चुनावमा क्यान्डिडेट थिएँ। क्यान्डिडेट रहँदा मलाई चिन्ने मान्छेहरू कति भए त भने क्या, म चाहिँ फेरि सामाजिक सञ्जालबाट म प्रतिनिधि के अरे प्रदेश सभाको समानुपातिकबाट उम्मेदवार छु है भन्दै कोट सभा दिँदै गएँ दिँदै गएँ दिँदै गएँ दिँदै गएँ। अनि निर्वाचन पनि सकियो, मतदान पनि सकियो। सकेपछि सोसियल रिसर्च गर्दै गएँ फेरि। अनि गएँ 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 पुराना साथीहरूलाई मेरो एकदमै घनिष्ठ, मलाई एकदमै माया गर्ने, एकदमै सद्भाव गर्ने, एकदमै है नजिकका मान्छेहरूलाई सोध्दै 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 गएँ। जाँदाखेरि केही प्रश्नहरू यस्तो पनि मैले गरेँ क्या। मैले आत्मनिर्भरका कुरा गरेका थिएँ, यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा गरेका थिएँ, यति इम्पोर्टेन्ट इम्पोर्टेन्ट समता र समृद्धिको लागि हजुरहरूले गएर मेरो फेसबुक पेजमा मुनि गएर फेसबुकमा गएर हेर्नुहुन्छ भने ती भिडियोहरू भेट्नुहुन्छ। मैले लाइभ गरेको, लाइभ मेरो कोर्समा हामी धेरै थियौँ, हामी घरि 2 जना हुन्थ्यौँ, घरि 3 जना हुन्थ्यौँ, घरि 4 जना, 4 जनाभन्दा धेरै हामी हिँडेकै छैनौँ चुनाव प्रचार प्रसारमा। र सकिएपछि म गएँ, नमस्कार गरेँ, नमस्कार भन्नुभयो उहाँहरूले, मेरो श्रद्धेय हुनुहुन्थ्यो उहाँहरू। र गर्दै जाँदाखेरि यो सालको निर्वाचनमा, यो चुनावमा तपाईँहरूले कसलाई भोट दिनुभयो भने हामी त कालो काङ्ग्रेस, कालो एमाले, कालो राप्रपा, अब काङ्ग्रेस पनि त्यस्तो हुँदो रहेछ, एमाले पनि त्यस्तो हुँदो रहेछ, कालो कम्युनिस्ट, कालो माओवादी, हाम्रो जन्मसिद्ध काङ्ग्रेस, यो खालका गफहरू गए। अनि जन्मसिद्ध काङ्ग्रेस त भन्नुहुन्छ, अनि काङ्ग्रेस भनेको के हो भनेर सोधेँ क्या मैले।
हो, थाहै छैन।
के हो के हो थाहै छैन। जन्मसिद्ध काङ्ग्रेस चाहिँ हो रे, जन्मसिद्ध एमाले चाहिँ हो रे, तर एमाले भनेको के हो, काङ्ग्रेस भनेको के हो, राप्रपा के हो, माओवादी के हो भन्ने कुराहरूको सवालको जवाफ नदिने नागरिकहरू थिए।
तर एमाले भनेको के हो, काङ्ग्रेस भनेको के हो थाहा छैन।
र होइन, यो क्षेत्र नम्बर क र क्षेत्र नम्बर ख, ल तपाईँहरू क्षेत्र नम्बर खमा हुनुहुन्छ भने क्षेत्र नम्बर ख को तपाईँको प्रत्यक्ष प्रदेशसभा सदस्य उठ्ने व्यक्तिहरू को को थिए भनेर सोधेको थाहै रहेन रहेछ।
भनेपछि त उनले कहाँ दिए होइन त,
अब यस्ता नागरिकहरू छन् है, हेर्नुहोस् है।
भोट त दिए। हो हो हो, त्यो त छ, त्यो त छ,
अनि समानुपातिकबाट कुन कुन दलले कुन कुन कहाँनिर कुन कुन छापहरू को कसको भनेर चिन्नुभयो छैन।
त्यत्तिकै दिए।
अनि होइन यो साइकल छाप चाहिँ कसको पार्टी र के हो यो, त्यहाँ पनि छैन। मास्टर पढेका व्यक्तिहरू, मास्टर पढेका, डिग्री गरेका, थेसिस लेखेकाहरू,
राम बर्बाद पो रहेछ त।
के को बर्बादको कुरा, महाबर्बादको कुरा होइन।
चेतनाको अभाव,
अब साइकल कसको, खै कसको कसको, ओहो पहिला पहिलाको तपाईँको चाहिँ शालीन नेता महन्त ठाकुर, यो देशकै सबैभन्दा शालीन नेता एकमात्र हो जो मान्छे महन्त ठाकुर, त्यो व्यक्तिलाई पनि नचिन्दा रहेछन्।
चेतनाको अभाव।
लोकतान्त्रिक समाजवादी पार्टी चिन्नु भएको छ भने थाहा छैन त्यो पनि के हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा कसले चलाएको, को को अध्यक्ष भनेर उल्टो मलाई सोध्छन्। होइन, समाजवादी भनेको के हो थाहा छ, समाजवाद कति हुन्छ त्यो पनि थाहा छैन। अनि मैले त यी सबै कुराहरू म आफै तपाईँको क्यान्डिडेट बनाएर म चुनावमा आएको थिएँ, मैले सबै लाइभ गरेर भनेको थिएँ। तपाईँहरूले अहिलेसम्म आफ्नो क्षेत्रमा को को उम्मेदवार छ त्यो पनि चिन्नु भएको छैन। यतिसम्म घामट बन्नुभएको तपाईँहरू, मास्टर पढेका मान्छेहरू, शिक्षक वर्गहरू, व्यवसायी वर्गहरू, जनचेतनात्मक भएका नागरिकहरू, सचेत नागरिकहरू, यही हो तपाईँहरूको गति भनेर भने भन्दाखेरि रिसाए जस्तो गरे साथीहरू। हो, म अलिकति तिखै स्वभावको छु, म ब्ल्याङ्गै भनिदिइहाल्छु। र यो अवस्थामा जाँदाखेरि तेह्रथुम जिल्लाको मानसिकता के हो, समाजवाद के हो, तपाईँको सङ्घीयता, सङ्घीयता भनेको के हो भन्दा के हो के हो, सङ्घीयता कति प्रकारको हुन्छ नेतालाई थाहा छैन। उठेको क्यान्डिडेट भेटेँ मैले है, हामी त सङ्घीय सेवारो है, सङ्घीय सेवारो भने भयो त सङ्घीय सेवारो है भन्दा हौ सेवारो है सेवारो भन्थ्यो।
अनि त्यस्ता मान्छे सांसद भएको छन्।
म त सङ्घीयवादी भएँ, सङ्घीयवादी, सङ्घीयता हुनुपर्छ है देशमा, पहिचानको वकालत गर्नुपर्छ भनेर हामी हिँड्यौँ। तपाईँहरू के छ, सङ्घीयता कति प्रकारको हुन्छ हौ नेताजी भनेर सोधेको, सङ्घीयताको प्रकार पनि थाहा छैन, डेमोक्रेसीको नर्म्स पनि थाहा छैन, होइन?
होइन होइन, अघि त्यही त कुरा हो। अब जोड सुन्नु न, कृषि तपाईँको प्रविधि विज्ञान, तपाईँको यो देशको विकास होइन, अनि माइग्रेसनलाई रोक्ने, बौद्धिक पलायनलाई रोक्ने कुरा चाहिँ त्यो।
हजुर।
अब राजनीतिज्ञ मान्छे नै अबुझ अज्ञानी त्यस्ताहरू पनि छन्। त्यसले गर्दाखेरि राम्रो राम्रो मान्छे माथि सेलेक्ट हुनु पर्यो र त्यो विषयमा माथि सेलेक्ट भएर माथि गइसकेपछि पनि संसदमा पुगिसकेपछि पनि उनीहरूको मानसिकता चाहिँ तपाईँको के हुनु पर्यो भने विकास गर्ने अनि यो देशलाई बनाउने त्यो मानसिकता त्यो खालको चाहिँ हुनु पर्यो र मात्रै यो देशको विकास हुन्छ। एउटा चाहिँ अज्ञानको कारणले तपाईँले भन्नुभयो जस्तै त्यो विकास भएको छैन, किनभने ऊ बुझ्दै बुझ्दैन तपाईँको कसरी एउटा डिजाइन गर्ने, कसरी मेकानिजम गर्ने, राष्ट्रलाई कसरी चलाउने, त्यो अब जो सचिवहरूलाई सोध्छ, सचिवहरूले जे जे भन्यो त्यही त्यही गरिदिन्छ होइन। अब अर्को चाहिँ पढेको पनि छ, बुझ्छ पनि, तर गर्न ब्युरोक्राट्स।
सचिव भन्दा ब्युरोक्रेसी,
अनि अर्को चाहिँ जो पढेको पनि छ, जानेको पनि छ, तर गर्न चाहँदैन, इच्छा शक्ति छैन। ती व्यक्तिले गर्दा, दुईटाको कारणले गर्दाखेरि देश नबनेको हो। यो देशमा विकास समुन्नत राष्ट्र र यो देशको डेभलप नभएको, आत्मनिर्भर नभएको, एउटा चाहिँ नजानेरै हो, अनपढ छन् जो, एउटा चाहिँ
व्यवस्था कारण।
जानेको छ तर गर्न चाहँदैन, इच्छा शक्ति छैन।
ए त्यही त। अब मैले यो भन्दाखेरि मै हो जान्ने, मै हो, हामी नै जान्ने, हामी नै एकैछिन एकैछिन, हामी होइन, हामी नै जान्ने हौँ, हामी नै सही हौँ, हामी नै सर्वश्रेष्ठ हौँ भन्न खोजेको चाहिँ होइन।
नपढेको चाहिँ होइन, पढेको पनि गएको छ माथि, नपढेको मात्रै होइन। होइन होइन,
तर के हो कुरा भन्दा एटलिस्ट भोटर्सहरूले त्यतिसम्म त ज्ञान भइदियो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समता र समृद्धिको विषयलाई अलिकति सहयोग त हुन्थ्यो नि भन्ने कुरा कि।
हजुर,
अब यहाँ त तपाईँको कालो काङ्ग्रेस अरे, के हो के हो कालो काङ्ग्रेस भनेको, के हो कालो काङ्ग्रेस भनेको, खै के हो के हो, हामी त जन्मसिद्ध काङ्ग्रेस हो, हामी त जन्मैदेखि रुखलाई भोट दिएर आएका छौँ भन्छ। ए बाबा, रुखलाई पो भोट दिनुभयो, कुन रुखलाई दिनुभयो भने यी यस्तो भनेर तपाईँको चाहिँ त्यो है प्रचारमा देखाउँछन्। त्यो एउटा पर्चा बनाएको हुँदो रहेछ, अब थियो भनौँ न, उनीहरूले अब पाएको हुँदो रहेछन् सबैले। अब मैले त पर्चाहरू सबै भित्तामा टाँसेको व्यक्तिलाई दिइनँ, किन भन्दाखेरि व्यक्तिले त्यो पढ्दै पढ्दैनन्, बुझ्दै बुझ्दैनन्, बरु भित्तामा टाँस्दा त कोही एउटा मान्छे बटुवा आएर हेरिदिन्छन् कि भन्ने कुरा हो। जति दिनुपर्ने फेसबुकबाटै दिइसकेको थिएँ मैले सामाजिक सञ्जालबाटै दिइसकेको थिएँ मैले। तर मैले सबै म सर्वश्रेष्ठ भन्ने कुरो होइन कि समता र समृद्धि ल्याउनको निम्ति जनताको हात कति हुँदो रहेछ, नागरिकको हात कति हुँदो रहेछ भन्दा नागरिकहरू चाहिँ कालो काङ्ग्रेस अरे, कालो एमाले अरे। होइन, एमाले त कालो त मैले सुनेको थिइनँ, एकीकृत मार्क्सवाद लेनिनवाद भनेको चाहिँ हो
होइन होइन, जनताले बुझ्न पनि खोजेको छैन, कतिले कति जानेको पनि छैन। हजुर, र हाम्रो यति नै त होला कि आज कि कसो, अब गरौँ, धेरै लामो पनि दोस्रो भेटमा कुरा गरौँला।
होइन। अब यति नै गरौँ कि अब दोस्रो भेटमा कुराकानी गरौँला होइन। यो एउटा हाम्रो वैचारिक कुरा है पत्रकारज्यू।
हाम्रो
के छ भने हजुरले यो चाहिँ जस्ताको त्यस्तै कुनै पनि तपाईँको कहीँ कहीँ केही नगरिकन जस्ताको त्यस्तै हालिदिनुहोस्। अनि अब उहाँ एकातिरको अभियान, म एकातिरको अभियान, म किराँत लिम्बुवान नामाङ्कन अभियान, किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको म प्रतिवक्ता अथवा म चाहिँ सचेतनात्मक रूपमा सचेतना फैल्याउँदै लाने व्यक्ति हुँ।
इतिहास हुन्छ एउटा, अरू के
उहाँ एकातिरको अभियान हुन् र उहाँ र हामी बस्दाखेरिको नेतृत्वहरू कसरी बस्दा रहेछन्, छलफल कसरी गर्दा रहेछन् भनेर सबै साथीहरूले बुझिदियोस् भन्ने खालका र सबै नागरिकहरूले स्पष्ट तपाईँहरूको युट्युब च्यानल पत्र पत्रिकाहरूद्वारा चाहिँ स्पष्ट रूपमा जाओस् भनेर हामीले
सब्सक्राइब गरिदिनु होइन, अर्को के अरे कमेन्ट लाइक गरिदिनु।
छलफल गरेको है। यो कसरी बस्दा रहेछन् भन्ने कुरा, अरू कसरी बस्छन् होइन।
यो छलफलमा समय र संवाद, यो चाहिँ एउटा समयमा चाहिँ
एउटा कुरा
हस्, हुन्छ हुन्छ।
एउटा
नेताज्यू
अब यहाँ हाम्रो वरिष्ठ नेताजीहरूलाई धन्यवाद भन्दै
होइन, एकैछिन है, होइन एउटा कुरा चाहिँ भन्नु मन पर्यो। अरू नेताहरू टेबल मुनि पैसा लिएर बस्छन् कि त्यो हामीलाई जान्दैन, तपाईँहरूले घुमाएर देखाइदिनुहोस् है हामी कसरी बसेका छौँ, टेबल मुनि टेबलमाथि कसरी पानी छ, पत्रिका छ है, अब मोबाइलहरू छ, हामी चाहिँ यसरी बसेका छौँ। अरू अब पुष्पकमल दाहाल र
पुष्प कमाल हो।
पुष्पकमल ए भनौँ न प्रचण्ड पुष्पकमल दाहाल र हाम्रो खड्गप्रसाद ओली बस्दा कसरी बस्छन्, फेरि खड्गप्रसाद ओली र तपाईँको शेरबहादुर देउवा बस्दा कसरी बस्छन्, र कुमार लिङ्गदेन र तपाईँको अर्को राजेन्द्र लिङ्गदेन बस्दा कसरी बस्छन्, र विभिन्न नेतृत्वहरू विभिन्न पार्टी उपेन्द्र यादव र महन्ता ठाकुर बस्दा कसरी बस्छन् त्यो हामी जान्दैनौँ।
शेरबहादुर
आज हामी एक्कासी भेट भयो, हामी गफगाफ चल्दैछ, हामी चाहिँ यसरी समय र संवाद गरिरहेछौँ।
समय र संवाद हो खालि हो।
अरू कसरी गर्छन् उहाँहरूको कुरा हो, हामी चाहिँ यसरी गर्दैछौँ। तपाईँको युट्युब च्यानलबाट स्पष्ट पारदर्शी ढङ्गबाट जस्ताको त्यस्तै जाओस् है।
कमेन्ट गरिदिनु होला, कमेन्ट
कमेन्ट पनि आम नागरिकहरूले हाम्रो गफलाई कमेन्ट गरिदिनु होला है।
हेरेर हाम्रो कमेन्ट गरिदिनु।
ल त हस् त, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
ल जय किराँत लिम्बुवान, ल
धन्यवाद।
खै हाम्रो अर्को वरिष्ठ नेताजीको त जय जय किराँत लिम्बुवान पनि आएन।
जय नागरिक अभियान भन्नुहोस् न तपाईँको।
मेरो चाहिँ नमस्कार, नमस्कार है, मेरो सेवा सेवा।
ए नमस्कार सेवारो, जय किराँत लिम्बुवान। ल।